यहाँको बारेमा थोरै भनिदिनुहोस् न।
नारायण हजुर। यो रामेश्वरम धाम, बृहत शान्ति धाम, चार धाम बन्दैछ यहाँ।
हजुर। हजुर।
यो चाहिँ माथि बद्रीनारायण हो, यो चाहिँ रामेश्वरम। चार धाममा दुई धाम बन्यो, दुई धाम बाँकी नै छ। जगन्नाथपुरी र द्वारिका बन्न बाँकी नै छ, अरू अब बन्न बाँकी नै छ सबै।
ए।
अब धर्मशाला पनि बन्दैछ तल।
ए, तलतिर।
हजुर।
ए, अनि यो छुट्टै छुट्टै हो कि एउटै हो?
एउटै हो। बृहत शान्ति धाम भनेको, बृहत भनेको त्यहाँभित्र चारवटा धाम छन्। त्यो हुँदाखेरि बद्रीनारायण, रामेश्वरम, जगन्नाथपुरी र द्वारिका, चार धाम।
ए।
अब इन्डिया जानै पर्दैन, अब सबै यहीँ भएको हुनाले सबैले दर्शन गर्न सहज र सजिलो होस्, भगवान्को दर्शन सबैले गर्न पाउन् भनेर यहाँ चार धाम बनेको। यहाँ स्वामीजी हुनुहुन्छ, चतुर्भुजाचार्य चूडामणिजी महाराज हुनुहुन्छ यहाँ।
हजुर।
उहाँकै सङ्कल्प, सत्सङ्कल्पले सबैको सहयोगद्वारा यहाँ निर्माण भइरहेछ।
ए।
उहाँकै कृपाले भनौँ, सबै भगवान्को कृपा, गुरुदेवको कृपा।
भनेपछि यता यो निर्माण भएको चाहिँ कति भयो नि, कति वर्ष?
ए, यो चाहिँ 67 सालबाट सुरु भएको, अब त्यो 83 साल भयो, अब 10-12 वर्ष 15 वर्ष भयो लगभग यो सुरु भएको।
भने त धेरै भइसक्यो। अँ, 83 भनेपछि। अँ।